नमस्कार। अस्तिको गत कक्षामा हामीले कक्षा 10 को रसायनशास्त्र रसायन विज्ञानको यो पाठ चाहिँ तत्त्वहरूको वर्गीकरण, भन्ने पाठ अन्तर्गत हामीले पुरानो पिरियोडिक टेबलको बारेमा हामीले डिस्कस गर्यौं, छलफल गर्यौं विद्यार्थी भाइ बहिनीहरूलाई। आजको कक्षामा चाहिँ हामी आधुनिक पिरियोडिक टेबल भनेको के हो, कसले निर्माण गरे, यसका सिद्धान्त के हो, आधुनिक पिरियोडिक टेबल भनेको के हो, यसका विशेषता त्रुटिहरू, यहीको बारेमा हामी गत कक्षामा जस्तै अथवा पुरानो पिरियोडिक टेबलको जस्तै नयाँ पिरियोडिक टेबलको बारेमा हामी छलफल गर्नेछौँ है त। लाई आधुनिक पिरियोडिक टेबल भनिन्छ। यति बेर मैले तालिकामा भनेकै कुरालाई यहाँ बुदागत गरेको मात्रै हो। अनि उनको नियम के हो त? उनको भनेको मोसेलेको पिरियोडिक टेबल अथवा मोडर्न पिरियोडिक टेबल, आधुनिक पिरियोडिक टेबल, त्यो भाषा सोध्ने तरिका, जाँचहरूमा सोध्ने तरिका चाहिँ त्यही हुन्। धन्यवाद। आधुनिक पिरियोडिक टेबलको नियम के त? सम्झिने एटमिक वेट, एटमिक वेटको आधारमा पिरियोडिक फङ्सन हुन्छ, अथवा तत्त्वहरूको भौतिक तथा रासायनिक गुण तिनीहरूको पारमाणिक भारको पिरियोडिक कार्यस्वरूप हुन्छ। अब विशेषता के छन् त? फाइदा भने नि हुन्छ, विशेषता भने नि हुन्छ। फाइदा के छ त? अघि भने हाइड्रोजनको स्थान स्पष्ट रूपमा राखिएको छ मोडर्न पिरियोडिक टेबल। अनि के छ? निष्क्रिय ग्यासको लागि छुट्टै स्थान दिएको छ, पछि पत्ता लगाइने तत्त्वहरूको लागि खाली ठाउँ छोडिदिएको छ, ल्यान्थानाइड एक्टिनाइडको लागि छुट्टै स्थान राखिदिएको छ, अल्काली धातु र अल्का धातु क्वानेज मेटलको लागि छुट्टै ठाउँ राखिदिएको छ, तत्त्वहरूलाई ग्रुप, पिरियड, ब्लकमा छुट्याइदिएको छ। कहिले कहिले जाँचमा चाहिँ कस्तो हुन्छ, यसलाई दुईटालाई दाँचेर हेर्ने। आधुनिक पिरियोडिक टेबलको विशेषता लेख, मेन्डेलिभ पिरियोडिक टेबलको त्रुटि लेख। उसको त्रुटि नै यसको विशेषता, किन त्यही गल्तीलाई सुधारेर बनाएको यही विशेषता भइहाल्यो। ल, आधुनिक पिरियोडिक टेबलका त्रुटिहरू अघि मैले भने नि, ल्यान्थानाइड एक्टिनाइडलाई मुख्य पिरियोडिक टेबलमा राख्न सकिएन, किन छुट्टै राखियो नि? अघि भनेको थियौँ हामीले त्यसलाई छुट्टै तल राखिदियौँ, किन राख्यौँ त? नअटेर त होइन, तर त्यसलाई गुण विशेषताको आधारमा छुट्टै राख्नुपर्ने पनि हुन्छ। अब जस्तै हिलियमलाई पी ब्लकमा हेर्दाखेरि के हुन्छ भने यो एसपीडीएफ ब्लकमा हामीले त्यो अफबाउको नियम भन्छ, अफबाउको नियम हामीले 8 क्लासमा नि पढेका छौँ। त्यो अफबाउको नियम अनुसार चाहिँ हाइड्रोजन पनि यस ब्लक पर्छ, हिलियम पनि यस ब्लक पर्छ, तर पिरियोडिक टेबलमा देखाउँदा पी ब्लकमा राखेन, त्यसलाई यस ब्लकमा राख्नै सकेन। त्यसको ब्लक हेऱ्यो भने पी ब्लक हुन्छ, गुण हेऱ्यो भने इनर्ट ग्रुप हुन्छ। त्यस भएर त्यस्ता ग्रुपलाई यो दुईटालाई सम्झिने। उसको त्रुटि धेरै छन्, यसका त्रुटिहरू कम छन्, किनभने जति त्यसलाई परिमार्जित गर्दै गयो राम्रो हुँदै जान्छ। यो दुईटालाई हेरौँ, तालिका कम्प्यारिजन गरौँ, त्रुटि, विशेषता, नियम। त्यसो भएर पिरियोडिक टेबल भनेको के? पिरियोडिक नियम हैन, आधुनिक पिरियोडिक नियम, आधुनिक पिरियोडिक टेबलका विशेषताहरू, आधुनिक पिरियोडिक टेबलका त्रुटि, आधुनिक पिरियोडिक टेबलका त्रुटिहरू। जस्तो कहिले कहिले जाँचमा सोधिन्छ मेन्डेलिभ पिरियोडिक टेबलका त्रुटिहरू लेख, मोसेलेको पिरियोडिक टेबलका त्रुटिहरू लेख। कहिले कहिले मेन्डेलिभ पिरियोडिक टेबल र आधुनिक पिरियोडिक टेबल र पुरानो पिरियोडिक टेबलमा फरक लेख। फरक भनेको यही हो, के भयो त? मोसेलेले बनाएकोलाई आधुनिक पिरियोडिक टेबल, मेन्डेलिभले बनाएको पिरियोडिक टेबललाई मेन्डेलिभ पिरियोडिक टेबल। अब मेन्डेलिभले बनाएको पिरियोडिक टेबल चाहिँ के को आधारमा बनायो त? एटमिक वेटको आधारमा। मोसेलेले के को आधारमा बनायो? एटमिक नम्बरको आधारमा। मोडर्न पिरियोडिक टेबल र अथवा आधुनिक पिरियोडिक टेबल र पुरानो पिरियोडिक टेबलको विशेषतामा के हुन्छ त भन्दा अब पुरानो पेरियोडिक टेबल हाइड्रोजनको स्थान पनि भएन, खाली ठाउँ पनि छोडेन, सबै भन्न सक्छौँ हामी। यहाँ चाहिँ अब जस्तो भनौँ न, पुरानो पेरियोडिक टेबलका त्रुटिहरू के के छन् त भन्दा खाली ठाउँ छोडेन, हाइड्रोजनको स्थान भएन, अल्काली मेटल र क्वाइनेज मेटललाई एकै ठाउँमा राखिदियो, निष्क्रिय ग्यासको लागि छुट्टै ठाउँ भएन, तर एउटा ग्रुप एउटै पिरियडमा दुई वा दुईभन्दा बढी तत्त्वहरूलाई एउटै ग्रुपभित्र र एउटै कोठाभित्र राखिदियो, त्यो पनि समावेश गर्न सकेन। तर मोडर्न पेरियोडिक टेबलको मा के भयो त भन्दाखेरि सबै कुरा राखिदियो। उसको त्रुटि चाहिँ यहाँ विशेषता हुन आयो। विशेषता के हुन गयो त भन्दा हाइड्रोजनको ठाउँ स्पष्ट भयो, त्यस्तै गरी निष्क्रिय ग्यासहरूको लागि छुट्टै ठाउँ भयो, अब पछि पत्ता लगाइनेको लागि ठाउँ छोडिदियो, लेन्थानाइड एक्टिनाइडको लागि पनि ठाउँ छोडिदियो, अब तत्त्वहरूलाई ग्रुप पिरियड ब्लकमा छुट्टा छुट्टै राखिदियो, तर उसमा के भयो त भन्दा अब त्रुटिहरू हेर्दाखेरि पुरानो पेरियोडिक टेबलका त्रुटिहरू अहिले यसकै कुराहरू भनिहालेँ मैले। हो, हाइड्रोजनको ठाउँ पनि खाली भएन, पछि पत्ता लगाइने तत्त्वको लागि ठाउँ दिएन, लेन्थानाइडको लागि पनि ठाउँ दिएन, एक्टिनाइडलाई पनि ठाउँ दिएन, निष्क्रिय ग्यासको लागि पनि ठाउँ दिएन। तर यतातिर अब मोडर्न पेरियोडिक टेबलको त्रुटिहरू के के त भन्दाखेरि लेन्थानाइड र एक्टिनाइडलाई छुट्टै पहिल्यै पिरियोडिक मूल पिरियोडिक टेबलमा समावेश गर्न सकेन। तर अब हिलियमलाई के त यो एस ब्लक भयो नि पी ब्लकमा राख्यो, ब्लकमा पनि छुट्याउन सकेन। यसरी हेर्दाखेरि के छ त भन्दा यो दुईवटा तालिकाहरू हामीले बनाउन सिकौँ। यो दुईवटा तालिकालाई हामीले भन्न सक्यौँ भने यी कुराहरूलाई हामीले के छ त भन्दा तालिकामा जे जति भनेका छौँ सबै कुरालाई हामीले प्रष्ट रूपमा चाहिँ व्याख्या गर्न पनि सक्छौँ। बनाउन सकियो भने एउटा मोडर्न पेरियोडिक टेबल बनाउन सकियो भने अथवा पुरानो पेरियोडिक टेबल बनायौँ भने यी कुराहरू सबै हामी भन्न सक्छौँ। ग्रुप भनेको चाहिँ आधुनिक पेरियोडिक टेबलमा रहेका ठाडा लहरहरूलाई ग्रुप भनिन्छ। एउटा कुरा के रहेछ ग्रुप भने आधुनिक पेरियोडिक टेबलमा रहेका ठाडा लहरलाई ग्रुप भनिन्छ। एउटा। अब पिरियड भने के रहेछ? आधुनिक पेरियोडिक टेबलमा रहेका तेर्सा लहरहरू, तेर्सा कोठाहरूलाई हामी के भन्छौँ भन्दाखेरि पिरियड भन्छौँ। त्यसो भएर ग्रुप चाहिँ कतिवटा छन् भने 9वटा छन्, सब ग्रुप सहित 18वटा छन्। पिरियड चाहिँ कतिवटा छन् भने 7वटा छन्। अब ग्रुपलाई चाहिँ के गरिन्छ भने रोमन सङ्ख्याले जनाइन्छ, first A, second A, first B, second B गरेर रोमन सङ्ख्यामा जनाइन्छ। तर पिरियडलाई केले जनाइन्छ भन्दाखेरि देवनागरिकले 1 2 3 4 5 6 गरेर जनाइन्छ। अब यसमा अरू कुराहरू पनि हामी यहाँ अलिकता भन्दै जाउँ। यो आधुनिक पेरियोडिक टेबलमा यो आधुनिक पेरियोडिक टेबलको फर्स्ट एलाई चाहिँ के भनिन्छ भने अल्काली मेटलको ग्रुप भन्छ, एएम भनिन्छ, अल्काली मेटल। अनि यो सेकेन्ड एलाई चाहिँ हामी के भन्छौँ भने अल्काली अर्थ मेटल भन्छौँ, एइएम, अल्काली अर्थ मेटल। यो पृथ्वीमा धेरै पाइन्छ। अनि यो बीचको यो डी ब्लक इलामेन्टलाई ट्रान्जिसन इलामेन्ट भनिन्छ। अनि यतातिरको यो आठौं एलाई चाहिँ के भनिन्छ? इनर्ट ग्यास भनिन्छ, आइजी पनि भनिन्छ, निष्क्रिय ग्यासको ग्रुप। अनि यो 7A लाई चाहिँ के भनिन्छ? हेलोजन ग्रुप, एचजी भन्छ। यो मोडर्न पेरियोडिक टेबलमा बुझ्नुपर्ने कुराहरू। फर्स्ट एलाई के भनियो? अल्काली मेटल। नाम मात्रै सम्झ्यौँ, यो अल्काली मेटल भने के हामी यसपछि भन्छौँ। पहिलो चाहिँ के त?
फर्स्ट एलाई अल्काली मेटल, यादै गरौँ। फर्स्ट एलाई अल्काली मेटल, सेकेन्ड एलाई अल्काली अर्थ मेटल, 7 एलाई हेलोजन, 8 एलाई inert group, halogen inert group, alkali metal, alkali earth metal, halogen, inert group, alkali metal, alkali earth metal, halogen, inert gas. First एलाई त्यसो भएर इक्जामहरूमा नि कसरी आइरहेछ, फर्स्ट ए को नाम लेख अथवा अल्काली अर्थ मेटलको, अल्काली अर्थ मेटल कुन ग्रुप हो? First A. Alkali earth metal, alkali earth metal second A, alkali metal first A, halogen 7A, inert gas 8A अथवा जिरो ग्रुप पनि भनिन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो सातवटा ग्रुपमा एलिमेन्टहरूलाई कसरी समावेश गरिएको छ भने यो फर्स्ट एमा अथवा फर्स्ट पिरियडमा दुईवटा तत्त्वहरू राखिएको छ, सेकेन्डमा 8वटा तत्त्व, थर्डमा 8वटा, फोर्थमा 18वटा, फिफ्थमा 18वटा, सिक्समा 32वटा, सेभेनमा 26वटा। किनभने हामीले 118 सम्म मात्रै पढ्छौँ, जम्मा गरेर 118वटा तत्त्वहरू समावेश गरिएका छन्। यसरी योलाई पनि याद गर्ने गरौँ। त्यसो भएर पहिलो पिरियडलाई धेरै अति छोटो पिरियड भन्छ, सेकेन्ड र थर्डलाई चाहिँ छोटो पिरियड भन्छ, चौथो र पाँचौंलाई लामो पिरियड भन्छ, छैटौंलाई अति लामो पिरियड भनिन्छ, सातौंलाई लामो र अपूर्ण। त्यसो भएर पिरियड कति प्रकारका रहेछन् भन्दाखेरि 5 प्रकारका रहेछन्। अति छोटो, छोटो, लामो, अति लामो, अपूर्ण, लामो, अपूर्ण। त्यसो भएर पहिलो पिरियडलाई के भन्छ? पहिलो पिरियडलाई अति छोटो, दोस्रो र तेस्रोलाई छोटो, चौथो र पाँचौंलाई लामो, छैटौंलाई अति लामो, सातौंलाई लामो अपूर्ण। पिरियड कति प्रकारका रहेछन्? 5 प्रकार। के के? अति छोटो, छोटो, लामो, अति लामो, लामो अपूर्ण। लामो अपूर्ण लामो भने नि हुन्छ, लामो अपूर्ण भने नि हुन्छ। त्यसो भएर पिरियड 5वटा। के के त? अति छोटो कुन पिरियड? फर्स्ट पिरियड। छोटो सेकेन्ड थर्ड, लामो फोर्थ फिफ्थ, अति लामो सिक्स, लामो अपूर्ण सेभेन। ल, अब त्यसपछि के भयो त भन्दाखेरि कुन पिरियडमा कतिवटा पर्दो रहेछ? अति छोटो पिरियडमा दुईवटा तत्त्व, नाम पनि सम्झिँदा हुन्छ, हाइड्रोजन र हिलियम, यो तालिकाबाट हेरौँ। अनि छोटो पिरियडमा चाहिँ 8-8वटा, छैटौँ दोस्रो र तेस्रो 8-8वटा। लामो पिरियड भनेको चौथो र पाँचौँ, त्यसमा चाहिँ 18-18वटा। अनि अति लामोमा चाहिँ 32वटा, लामो अपूर्णमा चाहिँ 26वटा। फोन नम्बर सम्झिया झैँ गरी सम्झे नि हुन्छ, 2 8 8 18 18 32 26 फोन नम्बर जस्तो। किनभने 2 भने फर्स्ट ए, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ। 2 8 8 18 18 32, 2 8 8 18 18 32 26, यसरी। त्यसो भएर पिरियड 5 प्रकारका, अति छोटो, छोटो, लामो, अति लामो, लामो, अपूर्ण। अब सम्झ्यौँ पिरियड भनेको के रहेछ भन्दाखेरि आधुनिक पेरियोडिक टेबलको तेर्सा लहरलाई पिरियड भनिन्छ। पिरियड कति प्रकारका छन्? 5 प्रकारका छन्। के के? अति छोटो, छोटो, लामो, अति लामो, लामो अपूर्ण। अति छोटोमा दुईटा, छोटोमा 8-8वटा, लामोमा 18-18, अति लामोमा 32वटा, लामो अपूर्णमा 26वटा। यसरी गरिएको छ। र अब यहाँनिर एउटा कुरा भनौँ, यो लेन्थानाइड र एक्टिनाइड तत्त्वहरूलाई अघि नै पनि हामीले भन्यौँ, नअटेर यहाँ राखिएको होइन। लेन्थानाइड भनेको चाहिँ के हो, एक्टिनाइड भनेको वास्तवमा यो तालिका हेर्ने हो भने साइन्समा परिभाषा यही नै छ। परिभाषा भनेको यहीँकै कुरालाई भनिदिने, अलिक क्रमबद्ध रूपमा मिलाएर राख्ने। लेन्थानाइड भनेको आधुनिक पेरियोडिक टेबलको, यो त आधुनिक पेरियोडिक टेबल भयो, एफ ब्लकमा पर्ने सी देखि एलयु 58 देखि 71 सम्मका 14वटा तत्त्वहरूलाई लेन्थानाइड। आधुनिक पेरियोडिक टेबलको एफ ब्लकमा पर्ने टीएस देखि एलआर 90 देखि 103, 90 देखि 103, 90 देखि 103 सम्मका 14वटा तत्त्वहरूलाई चाहिँ एक्टिनाइड भनिन्छ। लेन्थानाइड भनेको चाहिँ आधुनिक पेरियोडिक टेबलको एफ ब्लकमा पर्ने नै हो यो। तर के देखि त सी, सी भनेको सेरियम, एलयु भनेको लुटेसियम, सी देखि एलयु भने नि हुन्छ। नाम आउन सकिन्छ भने सी देखि एलयु, सेरियमदेखि लुटेसियम सम्मका 14वटा तत्त्वहरूलाई के भनिन्छ? लेन्थानाइड भनिन्छ। एक्टिनाइड भनेको चाहिँ आधुनिक पेरियोडिक टेबलको एफ ब्लकमा पर्ने टीएस देखि एलआर, टीएस भनेको थोरियम, एलआर भनेको लरेन्सियम। त्यसो भएर यसलाई हामीले सूत्रको रूपमा पढ्दाखेरि पनि हुन्छ। एफ ब्लकमा पर्ने कतिदेखि त 58 देखि 71 सम्मका कतिवटा तत्त्वहरू? 14वटा तत्त्वहरू। के के देखि त? सी देखि एलयु सम्मका। यति कुरा भयो भने लेन्थानाइडको परिभाषा पनि पुग्छ होला। लेन्थानाइड भने के रहेछ? एफ ब्लकमा पर्ने कतिदेखि कति? 58 देखि 71। कतिवटा? 14वटा। के के? सी देखि एलयु। आफूले आफैलाई प्रश्न गरियो भने साइन्सको एन्सर त्यही आउँछ। कुन ब्लक? F block. कतिवटा? 14वटा। कहाँदेखि? सी देखि एलयु सम्म, 58 देखि 71 सम्मका 14वटा तत्त्व भनेकै लेन्थानाइड। अब एक्टिनाइडको त्यस्तै गरी भनौँ। एक्टिनाइड भने चाहिँ के हो त? एफ ब्लकमा पर्ने, एफ ब्लकमा पर्ने कतिदेखि कति त? 90 देखि 103 सम्म, 90 देखि 103 सम्म। अब कतिवटा तत्त्वहरू? 14वटा तत्त्व। के देखि के सम्म त? टीएस देखि एलआर, टीएस देखि एलआर, थोरियमदेखि लरेन्सियमसम्म। यति कुरा भन्न सक्यौँ भने हामी जस्तै इक्जाममा पनि लेन्थानाइड र एक्टिनाइडमा के फरक आउँछ लेख, अथवा यो दुईटाको फरक लेख भन्यो, यसको फरक अन्त खोज्न जानै पर्दैन। हामीले यो तालिका 58 देखि 72 सम्म, 71 सम्मको कतिवटा? 14वटा तत्त्व यही लेखिदिएछ। के के देखि? सी देखि एलयु, सेरियमदेखि लुटेसियमसम्मका तत्त्वहरूलाई के भनिन्छ? लेन्थानाइड भनिन्छ।
अब एक्टिनाइड भने के रहेछ त भन्दाखेरि एक्टिनाइड भने त्यही आधुनिक पेरियोडिक टेबलको एफ ब्लकमा पर्ने। कतिदेखि कति त? 90 देखि 103। केदेखि के त भन्दा प्रश्न आफैले गर्ने, आफै आन्सर दियो। कतिदेखि कति भन्दा 90 देखि 103। कुनदेखि? टिएचदेखि एलआरसम्म। कतिवटा तत्त्व? 14वटा तत्त्व। अब यसमा 5वटा पिरियड हुँदो रहेछ। पिरियड भनेको तेर्सा लहर रहेछ। अति छोटो, छोटो, लामो, अति लामो, लामो अपूर्ण। त्यसै गरी अब ब्लकको कुरा गरौँ। तत्त्वहरूलाई चारवटा ब्लकमा छुट्याइएको छ। के के ब्लक हुन् त भन्दा S block, P block, D block, F block. यो इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छ। इलेक्ट्रोनहरूलाई चाहिँ अफबाउको नियम अनुसार त्यो सबसेलमा राख्दै जाँदा जुन सबसेलमा इलेक्ट्रोन सिद्धिन्छ त्यही ब्लक हुन्छ। यसमा सिद्धियो एस ब्लक, पीमा सकियो पी ब्लक, डीमा सकियो डी ब्लक, एफमा सकियो एफ ब्लक। त्यसो भएर कतिवटा ब्लक छन्? चारवटा छन्। S block, P block, D block, F block. छुट्याउन नि जानु, ल्यान्थानाइड एक्टिनाइड भन्ने बित्तिकै एफ ब्लक। यो ग्रुप फर्स्ट ए र first B, sorry first A र second A, first A second A S block, third four fifth six seven eight A अरू जिरो ग्रुप, यो चाहिँ पी ब्लक। बाँकी रिमेनिङ तिनीहरूलाई के भन्नुपर्छ? डी ब्लक अथवा एस ब्लक र पी ब्लकको बीचमा आउनेलाई चाहिँ डी ब्लक भन्ने। त्यसो भएर एलिमेन्टहरूलाई चारवटा ब्लकमा विभाजन गरेको छ। के के? S block, P block, D block, F block गरेर जम्मा 18वटा सब ग्रुप राखिएको छ। अब यो ग्रुप र सब ग्रुप, ग्रुप जसो भनौँ नि यो ठाडो लहर भयो, ग्रुपमा पनि जसो ए र बी गरेर विभाजन गरिदिएको छ। अनि यो भिआइआई गरेर एउटा गरेको छ। जस्तो कहिले कहिले विद्यार्थीहरूलाई कन्फ्युज हुन सक्ने कुरा चाहिँ के छ भने ग्रुप र सब ग्रुपमा फर्स्ट ए देखि लिएर भिआइआई ए 8 भन्दा, त्यसै गरी फर्स्ट बी देखि लिएर कतिसम्म छ त भन्दा 6 7 ए 7 बी सम्म। अनि त्यसपछि भिआइआई यसलाई। अब यसमा हामीले के गरेका छौँ भन्दाखेरि अब जस्तो भनौँ नि 18वटा त हामी पुर्याइहाल्छौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा त भयो। तर यहाँ चाहिँ ग्रुप चाहिँ 9वटा कसरी पुग्यो त? 18वटालाई भन्दा सब ग्रुप त 18 भयो, ग्रुप त कसरी 9वटा पुग्यो भन्दाखेरि यो आईदेखि 8 त्यो भयो, यो आइबीदेखि 7 भयो। त्यसैलाई के त भन्दा ए र बी गरेर डबल गरेको हो। त्यसो भएर first A second A third A fourth A fifth A गरेर 7 7 त्यो भइहाल्यो। जिरो ग्रुप एउटा 8वटा भयो, यो भिआइआई 3टालाई एउटा भनिन्छ। यति गरेर हस् त ल, यसलाई चाहिँ हामी अब नेक्स्टमा चाहिँ हामी पिरियोडिक टेबल कसरी बनाउने भन्ने यसलाई चाहिँ कोसिस गरेर आउनु होला। अनि त्यहाँबाट हामी नेक्स्ट क्लासमा चाहिँ सबैले यो पिरियोडिक टेबल बनाउने कोसिस गरौँ। अनि त्यसपछि पिरियोडिक टेबलमा के के रहेछ भन्ने कुरा बुझिन्छ। भाइ बहिनीहरूले आफ्नो घरमा सबैलाई चाहिँ यसलाई तयार गरेर आउने अनि हामी बनाउन सिकाउनेछौँ। हस्।